आजको यो भिडियोमा म तपाईहरुलाई टेम्प मेलको बारेमा बताउन गइरहेको छु। जस्तै कि तपाईले कुनै ठाउँमा एकाउन्ट बनाउँदाखेरि यदि टेम्प मेल चाहियो भने केही क्षणको लागि मात्रै जिमेल अथवा मेलको आवश्यकता पर्यो भने इमेलको तपाईले टेम्प मेलको प्रयोग गर्न सक्नुहुन्छ। म आज तीन प्रकारको जुन वेबसाइट रहेको छ अथवा एप रहेको छ त्यो म देखाउन गएको छु। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोला। यसरी हेर्न सक्नुहुन्छ, क्रोम ब्राउजरमा आउनुहोला र क्रोम ब्राउजरमा आइसकेपछि तपाईले यहाँ सर्च गर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ तपाईले यस मेल भनेर सर्च गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ यस मेल प्रो PRO देख्न सक्नुहुन्छ। मैले यस मेल प्रो सर्च गरेको छु, यहाँ चाहिँ सर्च गरिदिउँ है। सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस मेल प्रो आइकन हेर्नुहोस् है, यो वेबसाइट, यसमा टच गर्नुहोला। यस मेल प्रो, यस मेल प्रोमा आइसकेपछि तपाईले यहाँ चाहिँ दुईटा कुरा देख्न सक्नुहुन्छ, फुल एक्सेस अथवा अनलक अल फिचर्स। त्यो दुईटा मध्ये एउटामा तपाईले टच गर्नुहोला। फुल एक्सेसमा टच गर्नुहुन्छ भने पनि हुन्छ र अनलोन या अनलक अल फिचर्समा टच गरे पनि हुन्छ। तपाईले म चाहिँ अनलक अल फिचर्समा टच गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि यसरी आउँछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको जिमेल हैन अथवा मेल है, यहाँ चाहिँ तपाईले कपी गर्न सक्नुहुन्छ है। यसरी कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईले अर्को ठाउँमा पेस्ट गर्नुहुन्छ भने नोटिफिकेसन चाहियो भने यहाँ नोटिफिकेसन पनि आउँछ है। तपाईले अब यो मेल क्षणिक हुन्छ, 14-15 मिनटको लागि मात्रै भ्यालिड हुन्छ। अर्को चाहियो भने यहाँ प्लसमा टच गर्नुहोस् र त्यसपछि यहाँ चाहिँ जेनेरेट गरिदिनुहोस्। अब जेनेरेटिङ गर्दैछ, एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ नयाँ जिमेल बनिसकेको छ। यो जिमेललाई फेरि यहाँ कपी गर्न सक्नुहुन्छ र कपी गरेपछि कुनै पनि वेबसाइटमा इन्सर्ट गर्दाखेरि त्यहाँ यदि कोड माग्यो भने यहाँ चाहिँ नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा टच गरेर तपाईँले कोड लिन सक्नुहुन्छ। यो हो पहिलो प्रकारको। अब म दोस्रो प्रकारको देखाउन गएको छु। फेरि यसको लागि चाहिँ हामीले कहाँ जानुपर्छ त, क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजरमा गएर यहाँ चाहिँ हामीले टेम्प मेल है, यो देख्न सक्नुहुन्छ temp mail, temp MAIL mail, temp mail search गर्नुहोला है। म सर्च गर्न गइरहेको छु। सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्प मेल, यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि यहाँ चाहिँ टेम्प मेल देख्न सक्नुहुन्छ। लोडिङ भइरहेको छ, your temporary email address यहाँ लोडिङ हुँदैछ यहाँ। त्यसपछि यो मेल यहाँ आउँछ साथीहरू, यो मेललाई यहाँबाट कपी गर्न सक्नुहुन्छ। यसरी यहाँबाट कपी गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तलतिर गर्नुहोस् है, तलतिर आइसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ है, यहाँबाट रिफ्रेस गर्न सक्नुहुन्छ, यहाँबाट यसरी हैन रिफ्रेस गर्नुहुन्छ भने नयाँ अर्को जिमेल आउँछ, देख्न सक्नुहुन्छ है। अथवा यहाँ चाहिँ इनबक्समा तपाईँको म्यासेज आउँछ। अब यो जिमेललाई यहाँ चाहिँ के छ, चारवटा रहेको छ, तपाईँले कपी गर्न सक्नुहुन्छ, मेललाई रिफ्रेस गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। अर्को चाहियो भने तपाईँले डिलिट गर्नुहोला। र तपाईँले आफ्नो कुनै वेबसाइटमा इन्सर्ट गरिसकेपछि जिमेल इनबक्समा यहाँ कुनै कोड आउँछ अथवा मेल आउँछ, त्यसलाई खोलेर तपाईँले अरू काम पनि गर्न सक्नुहुन्छ। अब यो जिमेललाई चेन्ज गर्नको लागि यहाँ चाहिँ तपाईँले यो डिलिट गरिदिनुहोस्। ल, डिलिट गरेपछि फेरि देख्न सक्नुहुन्छ यो टेम्पोररी इमेल। यो इमेलहरू केही क्षणको लागि, केही घन्टाको लागि मात्रै के हुन्छ त, भ्यालिड हुन्छ अथवा केही मिनटको लागि। त्यसपछि तपाईँले अर्को नयाँ मेल चाहिँ युज गर्न सक्नुहुन्छ, डिलिट गरेर अर्को बनाउन सक्नुहुन्छ। र मेलको प्रयोग गर्दा यहाँ इनबक्समा म्यासेज आउँछ, नोटिफिकेसन, त्यो पनि हेर्नुहोला है साथीहरू। अब म तपाईँलाई अन्तिम बताउन गइरहेको छु जुन कि एप्लिकेसन रहेको छ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च बक्समा देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले टेम्प है, टेम्प मेल, टेम्प मेल लेखेर सर्च गर्नुहोला। र त्यसपछि यहाँ हेर्नुहोस् है, यो आइकन हेर्नुहोस्, यसलाई म टच गर्छु। यो आइकन हेर्नुहोस्, टेम्प मेलमा यस्तो आइकन छ, टेम्प मेल टेम्पोररी इमेल यहाँ लेखेको हुन्छ है। कम्पनीको नाम हेर्नुहोस्, यो के रहेछ, प्राइभेटिक्स लिमिटेड। र यहाँ तपाईँले यो यसलाई इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। मैले इन्स्टल गरिसकेको छु, यहाँ हेर्नुहोस्, ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ यो एपको। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको यहाँ मेल तयारी छ। अब तपाईँले यो मेललाई यहाँबाट कपी गर्न सक्नुहुन्छ। यसरी कपी गरिसकेपछि तपाईँको यहाँ एडिट पनि गर्छ र त्यसपछि तपाईँको तीनवटा ट्याब छ होइन, पहिलो ट्याबमा यो हुन्छ र यो इमेल तपाईँले प्रयोग गरिसकेपछि वेबसाइटमा कुनै पनि नोटिफिकेसन आयो भने, कोड आयो भने यहाँ इनबक्समा जानु।
यहाँ इनबक्स रहेछ, यो इनबक्समा तपाईँको म्यासेज आउँछ है। आएन भने रिफ्रेस गर्नुहोस्। यसरी फेरि इमेल एड्रेसमा जानुहोस्, चेन्ज गर्नु पर्यो भने यहाँ चेन्जमा टच गर्नुहोस्। यसले सोध्छ are you sure, यस गरिदिनुहोस्। अब हेर्नुहोस् चेन्ज भएको, अर्को मेल आइसकेको छ, फेरि कपी गर्नुहोस् है। कपी गरिसकेपछि वेबसाइटमा युज गर्नुहोस् र त्यस नोटिफिकेसन आउँछ अथवा मेल आउँछ भने इनबक्समा जानुहोस्, यहाँबाट जे काम लाग्ने कुरा छ कपी गर्नुहोस् र आफ्नो काम चलाउनुहोस्। यसै साथीहरू तपाईँले चाहिँ टेम्प मेलको प्रयोग गर्न सक्नुहुन्छ। काम पर्यो भने यसरी गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.